यो 4 महिनाको दौरानमा जति पनि हत्याका घटनाहरू भएका छन् ती सबै हत्याका घटनाहरूमा चाहिँ अभियुक्तहरू हामीले पक्राउ गरेर कानुन बमोजिम कारवाही गरिएको अवस्था छ। र अन्य महिलाहरूका विरुद्धमा हुने जति पनि अपराधहरू, जघन्य किसिमका अपराधहरू भएका छन् त्यसमा पनि सम्पूर्ण घटनाहरूमा हामीले प्रतिवादीलाई पक्राउ गरेको अवस्था छ। कुनै पनि घटनामा प्रतिवादी पक्राउ परेन भन्ने अवस्था चाहिँ छैन। लागु औषधको पनि समस्या छ जिल्लामा। यो लागु औषधमा झन्डै झन्डै हामीले 129 जना जति प्रतिवादीहरूलाई पक्राउ गरेर मुद्दा दर्ता गरेको अवस्था छ। त्यो भएर लागु औषधमा पनि हामीले उल्लेखनीय प्रगति गरेको हामीले महसुस गरेका छौँ। र भन्सार चोरी तस्करीका सामग्रीहरू पक्राउ गरेर बरामद गर्ने सन्दर्भमा यो 4 महिनाको अवधिमा 8,74,000 अरे 8 करोड 74 लाख भन्दा बढीका अवैध सामग्रीहरू पक्राउ गरेर हामीले भन्सार कार्यालयमा बुझाएको अवस्था छ। र बीचबीचमा हामीले सामुदायिक सेवा सम्बन्धी सामुदायिक प्रहरीका कार्यक्रमहरू, समुदायमा जनचेतना फैलाउने कुराहरू, महिला बालबालिका, साइबर अपराध, लागु औषध विरुद्धका कार्यक्रमहरूमा पनि हामीले झन्डै झन्डै 350 जति कार्यक्रम गरेर 9,000 भन्दा बढी व्यक्तिहरूलाई सचेतना गरेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र यो अवैध उत्खननको कुरो छ। यो अवैध उत्खननको सन्दर्भमा हामीले अवैध नदीजन्य उत्खननमा हामीले ट्र्याक्टर 36 वटा, टिप्पर 11 वटा र जेसिबी 6 वटा गरेर झन्डै झन्डै 50 वटा जति सवारी साधन र मान्छेहरू 17 जना मान्छेहरू समेत हामीले पक्राउ गरेर बुझाएका छौँ। यसबाट पनि स्थानीय सरकारलाई 12,33,000 भन्दा बढीको राजस्व सङ्कलन भएको देखिन्छ। यो बीचमा हामीले यो 4 महिनाको अवधिमा झन्डै 216 जना विभिन्न मुद्दाका फरार प्रतिवादीहरूलाई पक्राउ गरेर कारागारमा पठाएका छौँ।